प्रमुख अतिथि महामहिम कार्यवाहक राजदूतज्यू र सम्पूर्ण गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, साथीहरू, मैले यो चेक लिएर फेरि लिएर आएँ, इल्जामजीले दिनुभएको चेक। म एउटा कुरा यहाँहरूलाई ठाउँ ठाउँमा म रिपिट गरिरहेको छु। कुनै पनि केही गर्नको लागि एउटा टार्गेट लिएर हिँड्नुपर्ने रहेछ। टार्गेट लिएर हिँड्दाखेरि अनइन्टेन्डेड बेनिफिटहरू त्यो टार्गेट एचिभ गर्नुभन्दा अरू अनइन्टेन्डेड बेनिफिटहरू आउँछन्। आज यो टार्गेट लिएर आएको होइन, यो अनइन्टेन्डेड बेनिफिट हो। तर जे गर्दाखेरि पनि एउटा टार्गेट चाहिँ लिएर हिँड्नुपर्ने जस्तो रहेछ भन्ने कुरा बारम्बार प्रमाणित भएको छ। सुरुमा बिल्डिङको कुरा गर्दाखेरि यो ड्राई टपिक्स हो भनेर साथीहरूले भन्नुभयो, कसरी सेल गर्ने। तर हामीले एउटा टार्गेट लिएर हिँड्यौँ, ग्लोबल्ली क्याम्पेनमा हिँड्यौँ। त्यसको अनइन्टेन्डेड बेनिफिटहरू कुनै इन्डिभिजुअलहरू जो एनआरएनका मेम्बर थिएनन्, कुनै समुदायहरू कम्युनिटीहरू जो एनआरएनसँग आबद्ध थिएनन्, तर उहाँहरूको पनि पैसा, उहाँहरूको पनि कन्ट्रिब्युसन बिल्डिङमा आयो। र म अमेरिका गएँ, 7वटा सिटी म पुगेँ म बिल्डिङको फन्ड रेजिङको लागि। र कुनै कुनै ठाउँमा एकदमै थोरै मात्रै मान्छेहरूको उपस्थिति थियो। मलाई ब्लेम पनि गर्यो कि एनआरएनमा यति थोरै मेम्बरहरू छन्, तपाईँको भेलामा यति थोरै व्यक्ति छन् भनेर उहाँले भन्नुभयो। अनि म के भन्थेँ भने, यदि मैले तपाईँलाई मात्रै केही बुझाउन सकेँ भने अनि त्यो मेरो लागि नै पर्याप्त हुनेछ भनेर म कहिल्यै पनि हतोत्साही भइनँ। र कुनै पनि सङ्घ संस्था अथवा व्यक्तिलाई म एनआरएनको मेम्बर बन्नु भनेर भन्दिनँ, अहिले पनि भन्दिनँ। किनभने बल चाहिँ हाम्रै कोर्टमा छ अहिले पनि। हामीले जबसम्म यो संस्थाले तपाईँको भलाइ गर्छ भन्ने कुरा विश्वास दिलाउन सक्दैनौँ, तबसम्म हामीले मेम्बर बन्नुहोस् भनेर आग्रह गर्नु बेकार छ। त्यो विश्वास दिलाइसकेको अवस्था अझै पनि छैन। यो टुरमा मात्रै अमेरिकादेखि यहाँसम्म आइपुग्दाखेरि एगेन वास्तवमा भन्यो भने स्पेसल एजिएम विभिन्न टार्गेट लिएर हिँडेको थिएँ, तर करिब 4 करोड भूकम्प पीडितको लागि जम्मा भयो। एक हप्तामा म ग्लोबल टुरमा जाँदाखेरि 4 करोड पैसा उठ्छ भने म किन नहिँड्नु? यो फेरि प्रमाणित भएको छ, जुन हामीले बिल्डिङको फन्ड कलेक्सन गर्दाखेरि पाएको एक्सपिरियन्स। अब म फर्मली मैले प्रिपेयर गरेको आजको स्पिच म यहाँहरूलाई सुनाउँछु। मैले अलिकति यहाँहरूलाई हाइली रिगार्ड गरेर, अलिकति बुद्धि पुर्याएर, कोसिस गरेर लेखेर ल्याएको छु। त्यसैले ध्यानपूर्वक सुनिदिनु होला। महामहिम राजदूतज्यू, अतिथिज्यूहरू तथा सम्पूर्ण गैर आवासीय नेपाली साथीहरू, माइन्ड नगर्नुहोला, एक्स आर्मीहरू पनि हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी सबै हुनुहुन्छ। मैले गैर आवासीय भनेर भने हामी साँच्चै नै एनआरएनहरू हौँ। यो संस्थाको कुरा होइन, यो चाहिँ मेरो सम्बोधन सबै तपाईँहरूमा छ। सर्वप्रथम म गैर आवासीय नेपाली सङ्घ बेलायतको नवनिर्वाचित कार्य समितिलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। केही समयदेखि एनआरएन युकेमा केही समस्याहरू देखिएका थिए, त्यसलाई हल गर्न आइसिसीले पनि कोसिस गर्यो। अन्तत यहाँहरूले समुदायबीचको बलियो एकता देखाउनु भएको र सबै अतीतलाई बिर्सेर सहमतिका आधारमा नेतृत्व चयन गर्नुभयो। यो साँच्चै प्रशंसनीय छ। यसका लागि योगदान गर्ने सबैमा म धन्यवाद दिन चाहन्छु।
साथीहरू, आज म तपाईँहरूको साथमा उभिएर हर्षका साथ भन्न सक्छु कि हामीले करिब एक दशकसम्म गैर आवासीय नेपालीको प्रमुख मुद्दा बनेको नागरिकताको मागलाई नयाँ संविधानले सम्बोधन गरिसकेको छ। नयाँ संविधानसँगै यो हाम्रो लागि सबैभन्दा खुसीको क्षण हो। यो उपलब्धि एकपटकको नेपाली सधैँको नेपाली भन्ने हाम्रो भावनालाई साकार पार्न यो सबैभन्दा महत्त्वपूर्ण आधारशिला हो। सरी, बलियो आधारशिला बिना बलियो घर बन्दैन। यसैले गैर आवासीय नेपालीको लागि संविधान पारित भएको दिन ऐतिहासिक खुसीको दिन हो। मलाई लाग्छ यो हाम्रो एउटा स्टेपिङ स्टोन हो। झन्डै 2 वर्ष अगाडि नेपालीको लागि नेपाली भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै यो संस्थामा बसेर देशलाई केही योगदान दिन सकिन्छ भन्ने साथीहरूको आग्रहलाई स्वीकार गर्दै मैले गैर आवासीय नेपाली सङ्घको नेतृत्वको जिम्मेवारीको यात्रा थालेको थिएँ। त्यति बेला मेरो मनमा केही डर भए पनि अहिले म तपाईँहरूमाझ उभिएर गौरव साथ भन्दैछु कि मैले यो 2 वर्षको प्रत्येक मिनट एनआरएनसँगै बिताएँ, सँगसँगै हिँडेँ, उठबस गरेँ। संस्थालाई सत्मार्गमा डोर्याउने प्रयत्नमा अहोरात्र लागि परेँ। म यति भन्न सक्छु कि यहाँहरूमध्ये धेरैले मैले जस्तै अनुभूति गर्नुभयो। आज गैर आवासीय नेपाली सङ्घले नेपालभित्र र बाहिर जुन इज्जत र मान प्रतिष्ठा पाएको छ, नेपाल सरकार, नेपाली जनता, गैर आवासीय नेपालीहरूले यो संस्थालाई जति भरोसायोग्य ठानेका छन्, विदेशी सङ्घ संस्थाले एनआरएनलाई जति विश्वासिलो साझेदार सम्झिएका छन्, त्यो सबै एकै दिनमा वा सानो मेहनतले सम्भव भएको होइन। त्यसमा आवासीय नेपाली सङ्घले यो विपत्तिको घडीमा आफ्नो सम्पूर्ण स्रोत साधन परिचालन गरी उद्धार तथा राहत र पुनर्निर्माण अभियानमा केन्द्रित भयौँ। विश्वभरबाट करिब 300 एनआरएन स्वयंसेवक नेपाली पुगेर एनआरएनले थालेको उद्धार र राहतमा खटिनुभयो। म यहाँ देख्छु आज कैयौँ बहिनीहरू, भाइहरू, स्वयंसेवकहरू युकेबाट जानुभएको थियो, आज यहाँ उपस्थित हुनुहुन्छ। छोटो समयमा हामीले करोडौँ रुपियाँ सङ्कलन गऱ्यौँ। वास्तवमा भन्यो भने अहिलेको यो मैले भनेको 4 करोड जोड्दाखेरि करिब 35 करोड जुन हामीलाई चाहिएको छ हाम्रो बजेट 1000 घरको लागि, त्यो पुगिसकेको अवस्था छ। त्यसैले त्यो 1000 घर भन्ने हाम्रो जुन मोरल ओब्लिगेसन हो, हामीले एनाउन्स गऱ्यौँ, मिडिया स्टेटमेन्ट दियौँ, त्यो संस्थाको मोरल ओब्लिगेसन हो। अफ्टन लिगल ओब्लिगेसन भन्दा मोरल ओब्लिगेसन सिरियस हुन्छ। That's what I believe. Okay, I think we are pretty much there in terms of achieving that moral obligation. र मलाई लाग्छ त्यो एउटा मिनिमम ओब्लिगेसन हो जस्तो लाग्छ। हामीले 1000 होइन त्योभन्दा धेरै गर्न सक्छौँ जस्तो लाग्छ। हामी तुरुन्तै भूकम्पग्रस्त क्षेत्रमा पुग्यौँ। राहत वितरण गर्नमा सक्रिय भयौँ। वास्तवमा भन्ने हो भने त्यो एउटा मैले सोचेको मेरो पर्सपेक्टिभमा त्यो एज ए ह्युमन बिइङ, एउटा इन्डिभिजुअल नेपालीको छोराको नाताले देश त्यस्तो विपत्तिमा परिराख्दाखेरि अरू अप्सन मैले देखिनँ कि आफू जति सक्दो छिटो त्यो ठाउँमा पुग्नु नै राइट थिङ हो जस्तो हामीलाई लाग्यो। अनि पछि मात्रै संस्थाको लिडरको हिसाबले मैले सोच्न पुगेँ। म जस्तो यहाँहरू पनि धेरै हुनुहुन्छ। म त एउटा संस्थाको फेस भएको हुनाले मलाई तपाईँहरूले हिरो जस्तो मान्नुभएको छ। वास्तवमा म त्यो होइन, मलाई लाज लाग्छ।
So this is life. संसार वास्तवमा फेयर छैन। ओके, एन्ड अल्सो आज मैले रियलाइज गरेँ the number of things I don't feel comfortable, but today the good thing here is हामी चाहिँ यहाँ अडियन्सको रूपमा सबै बसिरहेका छौँ। कमसेकम यहाँनिर तपाईँको आसन ग्रहण गर्ने यत्रो अग्लो पोडियम छैन। Okay, that's the thing I hate, which is we got something good thing here today. Let's practice good things. Okay, हामीले यो आसन ग्रहण गर्ने पनि अलिकति छिटो छरितो र त्यसलाई टोटली नै निकाल्न सक्यो भने अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ। तर यतिखेर हामी डिनर खाइराख्नु हुन्थ्यो होला जस्तो लाग्छ मलाई, यदि हामीले त्यो प्रोडक्टिभली युज गर्न सकेको भए। Anyway, it's always room for improvements. हामीले टार्गेट राखेका थियौँ 10,000 परिवारको राहत दिने भनेर, त्यसको बजेट 10 करोड राखेका थियौँ। तर आखिरमा लास्टमा हाम्रो 3 हप्ताको राहत सकिँदाखेरि 17,000 परिवारलाई हामीले रिलिफ दिएका रहेछौँ र हामीले 3 करोड 70 लाख मात्रै खर्च गऱ्यौँ। वास्तवमा हामीले क्लेम गर्न सक्छौँ, मलाई लाग्छ यो एउटा बेन्चमार्क हुन्छ होला रिलिफमा। त्यो सस्टेनेबल हुन्छ कि हुँदैन म भन्न सक्दिनँ। अर्को भूकम्प गयो भने thank you know touch wood भन्छ नि, नहोस् त्यस्तो। तर नेपालको सेस्मिक जोन त्यो रियालिटी हिस्ट्री हेर्नुहोस्, एभ्री 80 इयर्समा भइराखेको छ। कुनै वर्ष त in the past second year लगत्तै दोस्रो वर्ष पनि ठुलो भूकम्प गएको अवस्था छ। त्यसैले अर्को विपत्तिमा हामीले कसरी रेस्पोन्स गर्छौँ भन्ने कुरा हामीलाई थाहा छैन, but we have to be prepared. तर हामी अहिले यति भन्न सक्छौँ, हामीले गरेको रिलिफ अक्सफ्याम, रेड क्रस, यी ठुल्ठुला इन्टरनेसनल जसको जबै त्यही हो, कामै त्यही हो, तर हाम्रो काम यो थिएन। तर हाम्रो डिजायर स्ट्रङ डिजायर थियो। That is why we have become successful. मलाई लाग्छ हामीले क्लेम गर्न सक्छौँ एभ्री हिसाबले हाम्रो त्यो एउटा त्यो बेन्चमार्क राख्न सक्यौँ भने धेरै राम्रो हुन्छ होला। तर हाम्रा साथीहरू थिए जसले रिलिफ लिएर गए, चामल पुगेन भने आफैले चामल किन्यो, साथीहरूलाई खाना खुवाउनु पऱ्यो भने आफ्नै पकेटको पैसा खर्च गरेर खुवाए भनेदेखि अनि आफ्नो ट्रान्सपोर्टेसन युज गरे। म 9 ठाउँमा हेलिकप्टर लिएर गएँ ठाउँ ठाउँमा। म साथीहरूलाई इन्करेज गर्न गएको थिएँ, मेरो टिमलाई। म गाउँले दाजुभाइ दिदीबहिनीहरूसँग कुरा गर्न गएको थिएँ, म उहाँहरूलाई आत्मविश्वास दिलाउन गएको थिएँ। एउटा कोसेली मात्रै हो यो तपाईँहरूलाई भन्न गएको थिएँ, एउटा सिम्बोलिक कोसेली हो, कसले पठाएको, हामी एउटा मिडियम मात्रै हो। तर हामी धेरै दुःख गरेका दाजुभाइ दिदीबहिनीहरू विदेशमा बस्छन्, तपाईँहरू विचार गर्नुहोस्, त्यस्ता दाजुभाइ दिदीबहिनीले दुःख गरेर पठाएको प्रत्येक डलरको यो कोसेली हो भनेर हामीले भन्न गएका थियौँ। त्यसैले मलाई जति सक्दो धेरै ठाउँमा पुग्नु महत्त्वपूर्ण हो भन्ने मैले ठानेँ। 9 ठाउँमा हेलिकप्टर लिएर जाँदाखेरि मैले आफ्नै पकेटको पैसा खर्च गरेँ। मैले दिएको कन्ट्रिब्युसन संस्थामा गइसकेपछि त्यो संस्थाको हो भनेर हामीले ट्रिट गऱ्यौँ। त्यो मेरो अप्सनल कुरा थियो, मेरो इच्छाको कुरा थियो, मेरो डिजायरको कुरा थियो, मेरो वे अफ डुइङ थिङ्स थियो। त्यस्तै म मात्रै होइन, धेरै साथीहरूले आफ्ना साधन युज गर्नुभयो। म अघि पनि भने, चामल किन्नुभयो, टेन्ट किन्नुभयो। इन एडिसन टु एउटा इक्जाम्पल छ हाम्रो महासचिवको, म यहाँ भन्न चाहन्छु। अर्को साथीको पनि इक्जाम्पल छ, आफ्नो घर भत्किएको छ, आफ्नो गाउँ पुरै टोटली डिस्ट्रोय भएको छ। उहाँको गाउँ हाम्रो गाइडिङ प्रिन्सिपल अनुसार हाम्रो प्रायोरिटी क्षेत्रमा नपरेको हुनाले हामीले उहाँलाई राहत दिन सकेनौँ, उहाँको गाउँमा राहत पुर्याउन सकेनौँ। उहाँ आफैले 10 लाख 20 लाख पैसा दिनुभएको छ संस्थामा, तैपनि हामीले उहाँको गाउँमा त्यो रिलिफ पुर्याउन सकेनौँ, because we were following the guiding principles. कहीँ कहीँ म सुन्छु कि मलाई एउटा टेन्ट माग्दाखेरि पनि दिएन, यो गर्दाखेरि पनि भएन, मेरो जिल्लामा लगिदिएन भन्ने कुराहरू वास्तवमा हो, हामीले नदिएकै हो। हामी किनभने तपाईँले दिनुभएको 1 डलरको हामी एकाउन्टेबल थियौँ। हामी We were in the middle. गाउँमा रिलिफ कति छिटो लाने त्यो एउटा प्रायोरिटी थियो हाम्रा दाजुभाइ दिदीबहिनीहरूको लागि, उद्धारको लागि। भने हाम्रो अर्को प्रायोरिटी, अर्को जिम्मेवारी तपाईँहरूप्रति पनि थियो। तपाईँहरूलाई मोटिभेट गराउनु थियो हामीले, किनभने तपाईँहरू यहाँ चुप लाएर बस्नु भएको छैन भन्ने हामीलाई थाहा थियो। तपाईँहरू सोध्नुहुन्थ्यो बेला बेलामा एभ्री डे, तपाईँ के गरिराख्नु भएको छ, के प्याकेज डेलिभरी गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ भनेर। हामीले तुरुन्त तुरुन्तै डिसिजन गरेर त्यो सोसियल मिडिया विभिन्न कम्युनिकेसन च्यानलबाट हाम्रा साथीहरूलाई त्यो पनि हामीले पठाउनु, ट्रान्समिट गर्नु परेको थियो। किनभने हामीलाई थाहा थियो तपाईँको पैसा, तपाईँको कलेक्सन बिना हामीले केही पनि गर्न सक्दैन भन्ने कुरा हामीलाई थाहा थियो। त्यसैले हामी अन the ground, ground जिरोमा भएको, काठमाडौँमा भएको, whatever you say, it's a big headline thing, of course I don't want spell this. हामी काठमाडौँमा भएको टिमको जिम्मेवारी दुईवटा थियो। मैले अघि भने कि रिलिफ पुर्याउनु भनेदेखि तपाईँहरूलाई पनि मोटिभेट गर्नु र तपाईँहरूप्रतिको जिम्मेवारी, तपाईँहरूप्रतिको accountability. Anyway, at the end of the day जति जति हामी गाउँमा गयौँ त्यति त्यति हामी असल व्यक्ति पनि बन्यौँ। वास्तवमा हामी गाउँमै हुर्केको, गाउँमै जन्मेका, करिब 30-40 वर्ष विदेशमा बसिसक्दाखेरि हामीले पनि अलिकति हाम्रो गाउँ के हो भन्ने कुरा बिर्सिसकेका रहेछौँ। यसपाला हामीले साँच्चै नै त्यो सम्झने र हामी को हो भन्ने र हामी पनि अलिकति असल व्यक्ति भए जस्तो हामीलाई लाग्छ। इमेजिन गर्नुहोस्, एउटा पढिरहेको स्टुडेन्ट, एउटा नर्स, एउटा डक्टर, युथ, उनीहरू कति असल व्यक्ति बने होला, त्यो पर्सपेक्टिभ पनि हेरौँ। त्यसैले मैले अघि पनि भने एउटा टार्गेट थियो, तर unintended benefit we got a lot. एउटा साथीले भन्नुभयो रिलिफ लिएर गएको तर रिलिफ लिएर आएँ भनेर भन्नुभयो। I repeat every night wherever I go his phrase, उहाँले भन्नुभएको कुरा त्यो साँच्चै नै हो। हामी उद्धार लिएर गएको हौँ तर उद्धार लिएर आएको हौँ। So these are the things we learn. But यो एउटा सानो एउटा क्राइसिसको ठाउँ बेलामा how we deal भन्ने कुरा मात्रै हो। I think we can do a lot. त्यसैले नै हाम्रो कम्युनिटीले, हाम्रो देशले, हाम्रा शासकहरूले, हाम्रा पोलिटिसियनहरूले हामीप्रति बढी आशा राखेको छ। त्यसैले हामी भन्छौँ च्यालेन्जेसहरू अगाडि चाहिँ धेरै छ भनेर अघि हेमराजीले पनि भनिसक्नुभयो, पूर्ववक्ता साथीहरूले धेरै पटक भनिसक्नुभयो। म सबै पढ्दिनँ जस्तो लाग्यो, किनभने म अलिकति अफ ट्र्याक है। I'm sorry, देखिहाल्नुहुन्छ म चाहिँ भाषण गर्न उति साह्रै आउने व्यक्ति पनि होइन। सो भवनको चाहिँ वास्तवमा हामीले 10 करोडको टार्गेट राखेका थियौँ। यो पनि टार्गेटको कुरा छ। बिल्डिङ वास्तवमा 10 करोडमा त रेडिमेड एउटा बिल्डिङ ठ्याक्कै किनेर पनि अहिले हाम्रो बिल्डिङ चाहिँ के अरे अफिस चलिरहेको थियो होला। तर हामी अलिकति एम्बिसियस भयौँ, फेरि एम्बिसियस त्यो 13 करोडमा 3 रोपनी जग्गा बालुवाटारमा प्रधानमन्त्रीको निवासकै नजिकै हामी पनि एक किसिमको युनाइटेड नेसन्स अफ नेपाल भनेर होइन, इमेजिनेसन, अलिकति इमेजिन। मलाई कस्तो लाग्छ भने यो संस्था चाहिँ एक दिन भन्नाले 20, 30, 40, 50 वर्षको समयमा नेपालीहरू कस्तो हुन्छ इमेजिन गरौँ न। Imagination is beautiful thing. Let's imagine, let's put some hope. युकेको हाम्रो सेकेन्ड थर्ड जेनेरेसन ग्रो अप हुँदै जाँदा यहाँको सोसाइटी कस्तो होला त नेक्स्ट 40 इयर्समा? एक मिनट सोचौँ, एक सेकेन्ड सोचौँ। स्टिल ती व्यक्तिहरू नेपाली मूलका हुनेछन्। हाम्रो कलर त एकैचोटि चेन्ज त हुँदैन, हाम्रो आँखा, हाम्रो लुक होइन, still will be Nepali heritage, carrying Nepali heritage. तर हाम्रो पासपोर्ट, हाम्रो बोली, हाम्रो सर्टेन थिङ चाहिँ चेन्ज भइसकेको हुनेछ। अनि त्यो व्यक्तिहरू, त्यो समुदायको रिप्रेजेन्टेसन चाहिँ त्यो 100वटा झन्डा फहराएको United, what you call United Nations of Nepalese, whatever नाउँ त हामी चाहिँ अलिकति क्याची गरौँला, खोजौँला। त्यो पर्सपेक्टिभ हो हामीले सरकारले त्यतिखेर हेर्ने एउटा दृष्टिकोण कस्तो होला भन्ने त्यो हिसाबमा हामी त्यो स्टेप बाई स्टेप काम गरौँ भन्ने हिसाबले हामी अलिकति ग्रिडी भएर हाम्रो बिल्डिङ पनि अलिकति हेड क्वार्टर्स पनि अलि राम्रै गरौँ भनेर 2 रोपनीको टार्गेट गर्दा 3 रोपनीमा पुग्यो। अनि हुँदाहुँदै 10 करोडको बजेट राख्दाखेरि 13 करोडको चाहिँ ल्यान्ड किन्न हामी पुग्यौँ। वास्तवमा यो केही होइन, it's a laughable thing क्या। 2008मा डिक्लेयर भइसकेको कुरा रहेछ, के अरे ब्याङ्ककमा हाम्रो बिल्डिङ बनाउने भनेर। यो कुनै हामीले इनोभेट गरेको कुरा होइन, it's nothing involve. एउटा आफ्नो बिल्डिङ बनाउने भन्ने कुरा त that's why साथीहरूले भन्थ्यो यो ड्राई टपिक छ भनेर, तर यो प्रोसेसमा चाहिँ वास्तवमा ड्राई चाहिँ होइन रहेछ कि हामीले वेट बनाएरै छाड्यौँ कि, किनभने मैले अघि पनि भने lot of involvement, we wanted the involvement. अहिले थाउजन्ड्स अफ पिपुलको पैसा त्यो बिल्डिङमा गएको छ। अहिले भर्खर गणेश जामजीले दिनुभयो होइन, उहाँलाई हामीले विश्वास दिलाउन सक्यौँ होइन, उहाँको इन्भल्भमेन्ट भयो। यो हाम्रो एप्रोच चाहिँ सजिलो बाटो जाने कि दुई चारजनाबाट मात्रै यसो चाहिँ पैसा लिएर चाहिँ बनाउने कि हामी चाहिँ सबैलाई इन्भल्भ गराएर अलिकति गाह्रो बाटोतिर लाग्ने भनेर यसरी लाग्दाखेरि वास्तवमा भन्यो भने हाम्रो कम्युनिटीबाट पैसा उठाउन कहिले गाह्रो कहिले सजिलो जस्तो लाग्छ मलाई। हामी प्लेज चाहिँ धेरै गर्छौँ अनि भरे फेरि गोजी छाम्दाखेरि आफ्नो वास्तविकता चाहिँ बुझिसकेका हुँदैन, हामी चाहिँ अलिक इमोसनल पनि हुन्छौँ। तर यसपालिको भूकम्पमा चाहिँ it's kind of low hanging fruit जस्तै भयो, पैसा चाहिँ त्यतिकै झरिराखेको जस्तो भइरहेछ। एनिवे 19 करोडको प्लेज भइसकेको छ, वास्तवमा बजेटभन्दा धेरै अगाडि के अरे it's much more than the budget. Hopefully सबैले चाहिँ यो 19 करोडको प्लेज चाहिँ रियल मनीमा ट्रान्सफर के अरे कन्भर्ट हुन्छ होला। एनिवे अब म अर्कोतिर लाग्छु। यो 2 वर्षमा कम्युनिटी आउटरिच भनेर एउटा मैले प्रोग्राम राखेँ। मेरो आइटिनरी मोस्ट टाइम्स वेबसाइटमा हुन्छ, म कहाँ मुभ हुँदैछु भन्ने कुरा, ताकि साथीहरूले चाहिँ प्लान गरोस् र मेरो पनि अलिकति एडभर्टाइजिङ होस् भन्ने हिसाबले that's what I do. अनि एभ्री आइसिसी मिटिङमा मेरो रिपोर्ट हुन्छ, एन्ड स्ट्राटेजिक लेभलमा म के काम गर्दैछु र अपरेसनल लेभलमा के गर्दैछु भन्ने कुराहरू। So we had to do cleaning, स्विपिङदेखि लिएर ठुल्ठुलो कुरा, प्रधानमन्त्रीदेखि लिएर स्ट्राटेजिक कुराहरू पनि गर्नु। यो हो हाम्रो संस्थाको kind of growing up, कमजोरी भनौँ, कमजोरी त नभनौँ, तर हामी यो हालतमा छौँ। त्यसैले सस्टेनेबिलिटीको कुरा गर्छौँ हामी, संस्थागतको कुरा गर्छौँ। हामीले त वास्तवमा त तपाईँहरूलाई भेटेर आउटरिच प्रोग्रामहरू यस्तो ठुल्ठुलो स्ट्राटेजिक कुराहरू, रिलेसनसिप बनाउने त्यो गर्न पाए राम्रो हुन्थ्यो। अफिस चाहिँ अफिसले रन गर्ने, ब्युरोक्रेसीहरूले, ब्युरोक्राटहरूले हामीभन्दा efficient, more efficient people we can find to lobby the government of Nepal होइन। तर हामीसँग अहिले फन्ड छैन, हामीसँग इन्फ्रास्ट्रक्चर छैन। तर यी कुराहरू I think निकट भविष्यमै हामीले गर्न सक्छौँ जस्तो लाग्छ। कम्युनिटी आउटरिच प्रोग्राममा मैले गरेँ। युके चाहिँ करिब कहिले चाहिँ एक रात बस्ने गरी, कहिले चाहिँ के के गरी र 3-4 पटक चाहिँ यहाँ आएँ। तर कति ठाउँ छन् जहाँ मैले पुग्न सकेको छैन। I'm very keen to go and meet people. कस्तो हुन्छ भने तपाईँको एउटा हल्यान्डमा बस्ने नेपाली एक घन्टाको सबभन्दा क्लोसेस्ट डिस्टेन्स चाहिँ हल्यान्ड लक्जमबर्ग होइन, एक घन्टा ड्राइभ गर्ने बित्तिकै तपाईँ चाहिँ अर्को कन्ट्रीमा पुग्नुहुन्छ। तर Nepali community over the years अलिक अलग अलग हिसाबले डेभलप हुँदै गएको हुने रहेछ। And they have unique features and positive things. अनि त्यो भएको हुनाले त्यो चाहिँ मैले लर्न गर्न मौका पाएँ र if I can give them one or two things and then of course personal touch भन्ने कुरा, I believe on human interaction and the physical being close and that sort of thing. Anyway, next thing is खाडीमा। Okay, हामीले एउटा कोष खडा गरेका थियौँ, सुरु गऱ्यौँ। हामीले 5 करोडको बजेट राखेका थियौँ। वास्तवमा हाम्रो कार्यकाल चाहिँ अर्थै अर्थको भयो। त्यसैले हामीले अलिकति सिक्वेन्स गर्न लागेका थियौँ। बिल्डिङ पछि चाहिँ हामी यो वैदेशिक रोजगारमा जाने साथीहरूको लागि कल्याणकारी कोष भनेर जुन वर्षौँभरि धेरै वर्षदेखि कुरा गर्दै आएको अवस्था हो, धेरै डिक्लेरेसन भएको हो। यसपालि हामीले कोष खडा गऱ्यौँ अनि टार्गेट 5 करोड राख्यौँ।
र सरकारसँग म्याचिङ फन्ड भनेर हामीले अलिकति नेगोसिएसन पनि गऱ्यौँ अनि दिनेवाला थियो, तर सर्टेन टर्म्सहरू हामीसँग मिल्दोजुल्दो भएन, हामीलाई मन पर्दो भएन अनि हामीले चाहिँ हाम्रै बाटो लाग्ने भनेर अगाडि लागिराखेको अवस्थामा यो भुइँचालो गएको हुनाले हाम्रो त्यो चाहिँ काम अधुरो रहेको छ। वास्तवमा भन्ने हो भने वैदेशिक रोजगारको एरियामा हामीले धेरै इन्टरनेसनल र नेसनल एजेन्सीहरूसँग एमओयु गरेर सहकार्य गरेर धेरै अगाडि बढिरहेको अवस्था छ। अहिले भर्खरै इन टर्म्स अफ हाम्रो वर्दिनेस इन डलर टर्ममा अथवा पैसाको टर्ममा तपाईँ काउन्ट गर्नुहुन्छ भनेदेखि वाट हेमराजीले राख्नुभएको भन्दा धेरै हामीले गरेका छौँ। उहाँले पहिले त डिस्क्लेम गरिहाल्नुभयो, यो चाहिँ मेरो रफ मात्रै भनेर। हाल भर्खरै मात्रै आइएलओले करिब 60 लाख खर्च गरेर लेबर भिलेज भनेर नेपाल सरकारले एउटा वान स्टप सप बनाएको छ। विदेशमा जबको लागि जानेहरूको लागि त्यो ठाउँमा गएपछि सबै कुरा हुने, पर्मिटदेखि लिएर इन्फर्मेसन एभ्रिथिङ। हामीले चाहिँ एउटा इन्फर्मेसन सेन्टर इस्टाब्लिस गर्न सक्सेसफुल भयौँ। वास्तवमा इयुको एम्बेसेडर त्यो सेन्टर ओपन गर्नको लागि धेरै किन हुनुहुन्छ। सायद नेक्स्ट विक दुई अथवा 2 हप्ताभित्र हाम्रो एनआरएनए, इयुको एम्बेसेडर, आइएलओ र नेपाल सरकार मिलेर त्यो सेन्टर खोल्दैछौँ। हामीले करिब 60 लाखको आइएलओले खर्च गरिदिएको छ, तर हाम्रो नाउँ त्यहाँ हुन्छ। This is the thing, alliance, alliance and alliance. Okay, तपाईँको पैसा खर्च नगरिकन तपाईँको नाउँ राख्न पाउनुहुन्छ भनेदेखि त त्यो राम्रै कुरा हो। सो just an example. अनि अस्ट्रेलियाको वर्क फ्री फाउन्डेसन भन्ने ग्लोबल फाउन्डेसनसँग चाहिँ global slavery, eradication of slavery भन्ने उहाँको भिजन छ त्यो फाउन्डेसनको, त्योसँग पनि हामीले सम्झौता गरेका छौँ। त्यो चाहिँ I think ठुलै एचिभमेन्ट जस्तो लाग्छ कि हामीप्रतिको विश्वास हो त्यो। खुला विश्वविद्यालयको कुरा गर्छु म, यहाँ कुरा गर्नुभयो अघि हेमराजीले। वास्तवमा योभन्दा अघिल्लो सरकार जुन चाहिँ ब्युरोक्रेटहरूको सरकार थियो, मैले शिक्षा मन्त्रीसँग भेट्दाखेरि एउटा ड्राफ्ट फेला पऱ्यो। हाम्रो अहिले 5-7 वर्षसम्म लिइरहेको एजेन्डा, हामीले अगाडि सारिरहेको एजेन्डा ओपन युनिभर्सिटी भन्ने, त्यसमा एनआरएनएको नाउँ कहीँ पनि थिएन नाउँ निशान। हाम्रा एकजना प्रमोद ढकालजी हुनुहुन्छ, अघि उहाँको नाउँ यहाँ देखियो फोटो, डाक्टर प्रमोद ढकाल। उहाँ चाहिँ पुरै सबै क्यानाडाको उहाँको सबै जब छोडेर काठमाडौँमा बसिराख्नु भएको छ ओपन युनिभर्सिटी भनेर। तर हाम्रो नाउँ निशाना त्यहाँ थिएन। हामीले इन्सिस्ट गऱ्यौँ कि हाम्रो करिब 6जना एभ्री रिजनको हाम्रो रिप्रेजेन्टेसन हुनुपर्छ युनिभर्सिटीको सिनेटमा, गभर्निङ बोडीमा भनेर हाम्रो पुस त्यो छ। अहिले आएर एनआरएनको प्रेसिडेन्टलाई चाहिँ राख्ने भनेर बिलमा राखेको छ। बिल चाहिँ प्रस्तुत भइसक्यो सिनेटमा, उसमा पार्लियामेन्टमा। त्यसैले ओपन युनिभर्सिटी आउँछ, आउने भइसक्यो, तर हाम्रो रिप्रेजेन्टेसन एकजनाको मात्रै छ। That is not enough, that is not going to work. हाम्रो स्किल ट्रान्सफर, हाम्रो नलेज ट्रान्सफर कसरी दिने, कसरी गर्ने? अर्काको युनिभर्सिटी तपाईँको ओनरसिप छैन त्यहाँ, त्यो त टियुमा दिए भइहाल्यो, केयुमा दिए भइहाल्यो। तर अस्ति भर्खर अन्तर्क्रिया गर्दाखेरि एजुकेसन सम्बन्धी सांसदहरूसँग अन्तर्क्रिया गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने तपाईँहरू ओनरसिपै किन लिनुहुन्न भनेर भन्नुभयो। ओके, मेजोरिटी ओनरसिपै लिनुहोस् भनेर भन्नुभयो। हामी इन्स्टेन्टली एग्री भयौँ। We are happy to invest capital, not for profit university, गभर्मेन्टसँग partnership गरेर। Okay, we are happy to invest capital and I am very confident many many धेरै साथीहरूले त्यसमा फोर्क गर्छ होला, जति सक्नुहुन्छ उहाँहरूले कन्ट्रिब्युट गर्नुहुन्छ होला जस्तो लाग्छ। अनि यो हुँदाखेरि बल्ल उनीहरू अलिक एक्साइटेड भएका छन्। र होपफुल्ली त्यस्तो किसिमको ओनरसिप स्ट्रक्चर भएको युनिभर्सिटी भएको अवस्थामा हाम्रो जुन स्किलको प्रब्लम छ, skilling is the problem, skill labour पाउनुहुन्न। अनि हामी प्रिकन्स्ट्रक्सनको कुरा गर्छौँ। हामीसँग 50,000भन्दा बढी चाइनिज वर्करहरू छन् नेपालमा, इन्डियन कति छन्।
हाम्रा मान्छे चाहिँ हामीले बक्समा प्याक गरेर जस्तो पठाइरहेको छ, किनभने उसलाई कहीँ केही थाहा पनि छैन, अनि भोलिपल्ट फेरि प्याक भएर आउँछ। So we have lots of responsibility and we can do a lot. अनि कति प्रोफेसरहरू, कति डाक्टरहरू नेपालमा कन्ट्रिब्युट गरौँ भनेर रेडी भएर बस्नुभएको छ। अहिलेको बेबी बुमर्सहरू, मेरो एजका साथीहरू विदेशमा गएर 20-25 वर्ष बिताइसकेपछि नेपाल कसरी फर्कौँ, म कसरी दिउँ मेरो स्किल भन्ने कुरा छ। तर मलाई लाग्छ यो ओपन युनिभर्सिटी भएको अवस्थामा राइट स्ट्रक्चर भएर, राइट गभर्निङ स्ट्रक्चर भएर, राइट ओनरसिप भयो भनेदेखि I think we can transfer lot of skills that will be the vehicle for us to give something to Nepal. So open युनिभर्सिटीको कुरा देख्नुभयो, त्यो पनि अधुरो नै छ। अब म अलिकति फड्को मार्छु, यहाँहरूलाई अलिकति बोर भइसक्यो जस्तो लाग्छ। I'm too long, long night. अब साथीहरू, विश्व सम्मेलन नजिकिँदै गएको यो सन्दर्भमा म के भन्न चाहन्छु भने एनआरएनए एउटा स्वयंसेवी संस्था हो र नेतृत्व नै त्यो संस्थाको अनुहार हो। मैले धेरै ठाउँमा दोहोऱ्याइरहेको छु यो कुरा। अब अर्को त छँदै छैन, यसलाई अर्को कसरी बनाउने? त्यसैले यहाँहरूले दुई चारजनाले सुनिसक्नु भएको पनि होला, दुई चारजनाले सुन्नु भएको छैन भने सुन्नु होला। मलाई त्यस्तो लाग्यो, नेतृत्वमा यस्तो मानिस आउनुपर्छ, मलाई भनेको होइन। यसमा इमान्दारिता र लगनशीलताको साथसाथै समय दिन सक्ने क्षमता हुनुपर्छ। पक्नुहोस्, अर्को एउटा छ, आफ्नो निजी स्वार्थका लागि संस्थालाई दुरुपयोग नगर्ने सुनिश्चितता पनि हुनुपर्छ। टु एग्रेसिभ है। अनि अर्को कुरो एउटा मैले डिस्कभर गरेँ, त्यो भन्ने गरेको छु दुई चार ठाउँमा, हल्यान्डमा वास्तवमा यो मेरो आइडिया आएको। हामी कति कम्पिटिसन गर्छौँ एक्जिक्युटिभमा आउनलाई है, एकदमै कम्पिटिसन गर्छौँ नि। भोलिन्ट्री संस्था हो भन्छौँ हामी, संस्था त भोलिन्ट्री नै हो। त्यो त्यहाँ आउने प्रोसेस पनि भोलिन्ट्री नै हो है। त्यहाँ आइसकेपछि तपाईँको जिम्मेवारी त हुन्छ नि, यो गर्छु ऊ गर्छु भनेर अहिले त हामी त डिक्लेरेसनै गरेर आएको हुन्छ होइन, हाम्रो मेनिफेस्टो नै हुन्छ आजभोलि त हाम्रो। म यो गर्छु मेरो कार्यकालमा भनेर हामी भन्छौँ। बिपीको पनि त्यही छ, प्रेसिडेन्टको पनि त्यही हुन्छ, महासचिवको पनि त्यही हुन्छ होइन। सो त्यो जिम्मेवारी चाहिँ मलाई लाग्छ, यो मेरो भ्यू मात्रै हो है। Okay, you don't have to agree with me. That responsibility त्यो पोइन्टमा आइसकेपछि त्यो भोलिन्ट्री होइन कि जस्तो मलाई लाग्छ। अलिकति सोच्नुहोस्, तपाईँले त्यत्रो morally you are kind of, that's your obligation already. So how could that be voluntary? तपाईँले त जजमेन्ट पुरा, तपाईँको रिसोर्सेसहरू, तपाईँको समय, एभ्रिथिङलाई विचार गरेर कमिटमेन्ट लिएर आइसक्नुभयो। How could that be a voluntary? That's a mandatory. Okay, so आजसम्म हामीले जे जति उपलब्धि हासिल गऱ्यौँ त्यसैमा चित्त बुझाएर विगतका उपलब्धिप्रति गौरव मात्र बनेर बस्ने अवस्था छैन। हाम्रा अगाडि अथाह सम्भावना र विशाल चुनौती दुवै छन्। त्यसैले हाम्रा आगामी कदम पनि विगतका जस्तै बुद्धिमत्तापूर्वक हुनुपर्छ। हेमराजीले करेक्ट गर्नुपर्छ। महत्त्वाकाङ्क्षी हुनुपर्छ र विवेकशील हुनुपर्छ। महत्त्वाकाङ्क्षी, I think we have been ambitious and thus far achieving few things. 2 वर्ष अघि मैले नेतृत्व लिँदा जे संस्थाप्रतिको अपेक्षा र भरोसा जे थियो त्यसभन्दा कैयौँ गुणा बढी आशा र जिम्मेवारी बढेको छ। परोपकारी काम र लगानीको विषय होस् वा कम्युनिटी सेवाका सन्दर्भमा होस्, यसलाई हल्का रूपमा लिनुभयो भने भन्दै गरेको छु, दुर्घटना हुन सक्छ। त्यसैले अब गैर आवासीय नेपाली सङ्घलाई कस्तो बनाउने भन्ने विषय तपाईँहरूकै हातमा छ। अघि हेमराजजीले पुरा इन्डक्सन दिनुभयो, कल्टमै लानुभयो जस्तो लाग्यो। उहाँहरू सबैले जम्मा गराउनु भयो अनि चाहिँ यसमा चाहिँ पुरा सब्जेक्टेड गराइदिनु भयो। किन एनआरएनएको कल्टभित्र चाहिँ नि पुरा चाहिँ यो हो भनेर। Hopefully few friends already adopt, convince भयो होला। फ्यु मेम्बर्स बढी हुने, आबद्ध बढी हुन्छ कि आजको बेलुकादेखि। That would be great. Thank you.
सो त्यसैले अब गैर आवासीय नेपाली सङ्घलाई कस्तो बनाउने विषयमा मैले भनिसकेँ। विगत 2 वर्षमा संस्थालाई जसरी म रिपिट गर्छु, पुनः संरचना गर्न खोजिएको छ। वास्तवमा पुनः संरचना गर्न खोजिएको थियो, तर इम्प्लिमेन्ट गर्न हामीले डेयर गर्न सकेनौँ। So I don't speak, I don't, probably, I shouldn't be speaking too loud. जे लक्ष्य र जिम्मेवारी लिन खोजिएको छ त्यसलाई पुरा गर्ने चुनौती बाँकी नै छ। एउटा कुरा तपाईँहरूलाई मन हृदयदेखि नै भन्न चाहन्छु कि मैले 2 वर्षमा जे जति गरेँ त्यो सबै गैर आवासीय नेपाली सङ्घका स्वार्थको लागि गरेँ। मैले शून्य व्यक्तिगत स्वार्थ र शून्य व्यावसायिक स्वार्थमा 2 वर्ष आफ्नो सम्पूर्ण समय र स्रोत साधन यही संस्थाको लागि खर्चेँ र निष्ठतापूर्वक काम गरे जस्तो लाग्छ। विगत 6-7, किनभने निष्ठता भन्ने कुरा मेरो स्लोगन के मेरो के मेनिफेस्टोमा थियो, त्यो चाहिँ अलिकति निकै जोडका साथ भन्दै गरेका थिएँ। अहिले कति साथीहरूले दोहोऱ्याइराख्नु भएको छ, त्यसैले मैले भने ठिकै रहेछ कि भने जस्तो लागेर फेरि मैले पनि दोहोऱ्याइदिएँ। विगत 6-7 हप्तामा म Europe, Middle East, Australia, America र एसियाली मुलुकहरूको भ्रमण गरी भूकम्पका बेला राहत अभियानमा सहभागी हुने सहयोगी मनहरूलाई अभिनन्दन गरेँ। वास्तवमा आज मैले तपाईँहरूलाई अभिनन्दन गर्न पाइरहेको छैन। यहाँ अलिक डिस्ट्र्याक्सन हुन्छ कि भनेर हामीले स्पेसली डिजाइन गरेको यो खाता तपाईँहरूलाई लगाइदिन पाइरहेको छैन। मैले नेपालबाट जाँदाखेरि मेरो सुटकेस चाहिँ करिब 30 किलोको थियो खाता, अहिले आउँदाखेरि यहाँबाट रित्तो हुन्छ कि जस्तो भइसक्यो। मेरो सुटकेस चाहिँ रित्तो भयो भने कोचिने रहेछ, त्यसैले चाहिँ टावलहरू किनेर लैजाउँ कि जस्तो लागिरहेको छ। सो किन त्यो राहत लिएर गएँ तपाईँहरूको कोसेली। आज ती गाउँका दाजुभाइ दिदीबहिनीहरूबाट एउटा सिम्बोल, एउटा कोसेली मैले लिएर आएको हुँ तपाईँहरूलाई दिनको लागि। एगेन म चाहिँ मिडिएटर भएर ती कार्यक्रममा सहभागी हुँदा सबै ठाउँमा म भन्दैछु, म जब गएँ विभिन्न ठाउँहरूमा अर्को एक कार्यक्रम एनआरएन अभियानको नेतृत्वलाई निरन्तरता दिन तीव्र दबाब पर्यो। आज यही ठाउँबाट घोषणा गरिदिनुहोस् भनेर सबैजसो देशमा आग्रह गर्नुभयो। हिजो झन्डै मैले घोषणा गरेको त्यो उसमा पोर्टुगलमा। तपाईँले थालनी गरेको धेरै काम र राष्ट्र पुनर्निर्माणको काम पुरा हुन बाँकी छन् र तिनलाई पुरा गरेर मात्रै विश्राम लिनुहोस् भन्ने आग्रह सुनिरहेको थिएँ। आज चाहिँ राम शरण सिमखडाजीदेखि लिएर सुरुको वक्ता हुनुहुन्थ्यो क्यारे होइन, अनि चाहिँ विभिन्न कुरा सुन्यो। अब यहाँहरूले होपफुल्ली तपाईँहरूले मलाई खुसी पार्नलाई मात्रै त भन्नुभएको होइन जस्तो लाग्छ। सबैतिरबाट यी आग्रह आएपछि मैले धेरै सोचेँ, के मैले समुदायको यति ठुलो आशा र भरोसालाई लत्याउँदै आफ्नो निजी काम मात्रै केन्द्रित हुन मिल्छ र? के उहाँहरूको विश्वासलाई मैले तोड्न मिल्छ र? हो, हामीले यो बिचमा धेरै ठुला ठुला सरी, संसारभरका गैर आवासीय नेपाली साथीहरू, जो गैर आवासीय नेपाली सङ्घले अब केही गर्छ भनेर भर्खरै यो संस्थामा आबद्ध हुन थाल्नु भएको छ, केही केही पोजिटिभ मुभमेन्टहरू म देखेको छु। वास्तवमा मैले अघि भने हामी मेम्बरसिपको लागि हामी केही पनि गरेका छैनौँ। हामीले धेरै प्रयास गऱ्यौँ भने धेरै गर्न सक्छौँ, तर अहिलेसम्म केही पनि गरेको छैन। वास्तवमा हामीले विश्वास दिलाउन पनि सकिरहेको अवस्था छैन। बल चाहिँ हाम्रै कोर्टमा छ। तापनि निकै नै अहिले यसपाला चाहिँ हाम्रो मेम्बरसिप बढेको म देख्छु र उहाँहरूको भावनालाई मैले सम्मान गर्नैपर्छ। हो, हामीले यो बिचमा धेरै ठुला ठुला उपलब्धि हासिल गरेका छौँ, धेरै काम सुरुवात भएका छन् तर सम्पन्न भएका छैनन्। भर्खरै बनेको संविधान मार्फत मातृभूमिले हामीमाथि अर्को आशा भरोसा देखाएको छ। देशलाई आर्थिक समृद्धिमा लैजान बाटो खुला गरिदिएको छ। र यी गम्भीर चुनौतीहरूलाई पुरा गर्न हामीले मातृभूमिलाई पुँजी र सिपको लगानीलाई कैयौँ गुणा वृद्धि गर्नुपर्नेछ। म कहाँ गएछु? Sorry, I think I'm so sorry, मलाई माफ गर्नु होला है। Okay,
घोषणा गर्न भुल्नुभयो है।
anyway, let me talk, okay? Really start. यहाँहरूले भनिहाल्नुभयो युके रियली नै हेमराजजीले भनिसक्नुभयो, यो चाहिँ बर्थ जन्म दिएकै रहेछ होइन यहाँनिर। मलाई यो चाहिँ 2 महिना अगाडिदेखि यो घोषणाको कुरा भइराखेको हो। अब आफ्नो अस्ट्रेलिया, आफू बसेको ठाउँमा त्यहाँको कम्युनिटीले नेचुरल्ली यहीँबाट गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो। अनि त्यहाँबाट पनि बचेर म आएँ विभिन्न ठाउँमा हुँदै अमेरिका, यो अस्ति यो यही हप्तामा अमेरिकाबाट पनि म बचेर आएँ र हिजो पोर्तुगलबाट झन्डै बचेर आएँ। र आउँदा आउँदै गर्दाखेरि मैले एउटा डिसिजन लिएँ कि तर त्यो डिसिजन चाहिँ I think यहाँहरू सबैले यस्तो किसिमको सपोर्टिभ भोइस नआएको अवस्थामा त्यो डिसिजन मैले विथहेल्ड गर्नुपर्ने स्थिति पर्थ्यो जस्तो मलाई लाग्छ। सो I think यो एउटा सोसाइटीलाई यो एउटा गिभिङ प्रोसेस हो। So I'm really inspired by all of you. It is really worthwhile. यो प्रोसेसमा लागिसकेपछि यो जान्छ फर एभर होइन, आफू रहिन्जेलसम्म one way or other. I'm committed, I'm in that. And sometimes अलिकति कुनै कुनै कन्टेक्स्टमा म चाहिँ अन्टरप्रेन्योरियल जर्नी पनि भन्छु। यो kind of you have to know and how to give as well. So म चाहिँ यो संस्थामा अर्को 2 वर्ष मेरो समय दिनलाई र एउटा कुरा विचार गर्नुहोला, यो सजिलो र मेरो कमिटमेन्ट, मेरो समय, मेरो कोसिस, this is my commitment to you that यो कन्टिन्युएसनमा यो सेकेन्ड टर्ममा पहिलो टर्मभन्दा कति पनि कम हुने दिने छैन।
दुईजनाले एकदम गहन तरिकाले हेरिरहेको देख्नुभयो, हेरिराखेको म देखिरहेको छु। म केही भनौँ है त उहाँहरूलाई। You know, I gave a lot of trouble to you guys. है, अमेरिकाको एनसिसीलाई 4 महिनासम्म इन्डोर्स गरेनौँ हामीले। म अहिले अप्ठ्यारो मानेर अमेरिका गएँ है। अब यो भोटिङ आफ्नो उसैमा ल्याउन खोज्ने यो ऊ भएको भए I think we try to stand हाम्रो प्रिन्सिपलमा। अघि पनि मैले भने गाइडिङ प्रिन्सिपल सर्टेन
प्रोसेसेस, पोलिसिज, प्रोसेसेस, त्यसमा हामीले बस्ने प्रयत्न गऱ्यौँ। र वास्तवमा भन्ने हो भने युकेको प्रब्लम सल्भ भएपछि मलाई कहाँ कहाँ लाग्छ, यसपाला साथी पुरानो साथीहरूले भन्नुहुन्थ्यो अब अप्रिलदेखि तपाईँ सुत्नै पाउनुहुन्न भनेर। अप्रिल मे सिजन यो चाहिँ अन्टिल अक्टोबर, किनभने जहाँ पनि झगडा हुने, यो हुने, ऊ हुने भनेर। वास्तवमा मैले सुतेको छैन भने ट्राभल गरे हुनाले टाइम डिफ्रेन्सले मात्रै सुतेको छैन, not because of the conflicts and everything. Thank you guys.
र अब यो ताली, यो समर्थन विश्वभरि सायद फैलिन्छ, फैलियोस्। शेष घलेज्यूलाई फेरि पनि बाँकी रहेका केही कामहरू पूर्ण गर्ने हिम्मत, साहस र तागत मिलिरहोस्। हाम्रो पनि सदैव समर्थन रहने नै छ भन्ने म यहाँलाई प्रतिबद्धता दिन चाहन्छु। र बेलायतबाट करिब करिब अब 1.5 लाखको समर्थनको ताली त।